आवाज विश्वासको, आवाज विश्वासको। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरफेरमा हार्दिक स्वागत गर्दछु। प्राविधिक साथी वन्दना आचार्यसँगै म जीआर धिताल। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सेरफेरमा हामी महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस, यसले निम्त्याएको सङ्कट र यसको रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग महत्त्वपूर्ण कुराकानीहरू रहेका छन्। सबैभन्दा पहिले यहाँलाई जानकारी गराउँ विश्वको तथ्याङ्कको बारेमा। कोरोना भाइरस कोभिड-19का कारण यति बेला विश्वभर नै आक्रान्त भइरहेको छ, विश्व नै एकैसाथ आक्रान्त भइरहेको अवस्था छ। अहिलेसम्म 61,56,422 जना व्यक्तिहरू एकैसाथ संक्रमित रहँदा यसबाट ज्यान गुमाउनेको संख्या 3,70,918 पुगेको छ भने अहिलेसम्म 27,34,777 व्यक्तिहरू निको भएर घर फर्किनु भएको अवस्था छ। यसरी अमेरिका संक्रमित सूची देशको सबैभन्दा एक नम्बरमा छ। अमेरिकामा अहिलेसम्म 18,16,820 जना संक्रमित हुनुहुन्छ। त्यस्तै ब्राजिल दोस्रो नम्बरमा छ भने रसिया तेस्रो नम्बरमा छ। त्यस्तै स्पेन चौथो नम्बरमा छ। त्यस्तै बेलायत पाँचौं नम्बरमा रहँदा इटाली र फ्रान्स क्रमशः छैटौं र सातौं नम्बरमा छन् भने जर्मनी आठौं नम्बरमा छ भने हाम्रो छिमेकी राष्ट्र भारत 9 नम्बरमा पुगेको छ। भारतमा अहिलेसम्म संक्रमितको संख्या 1,81,827 पुगेको छ भने 5,185 जनाले ज्यान गुमाइसकेको अवस्था छ भारतमा मात्र र अहिलेसम्म 86,936 जना निको भएर घर फर्किनु भएको छ भने 89,706 जना अहिले सक्रिय रूपमा उपचारमा हुनुहुन्छ र कोरोना भाइरसले सक्रिय रूपमा काम गरिरहेको छ र दोस्रो नम्बरमा टर्की रहेको छ। यसरी हेर्दाखेरि विश्वका ठुल्ठुला देशहरू, धनाढ्य देशहरू अनि अर्थतन्त्र पनि बलियो भएका देशहरूलाई अहिले शिथिल बनाइरहेको अवस्था छ कोरोना भाइरसबाट। यद्यपि जसरी संक्रमितहरू बढिरहनु भएको छ, यो निको भएर घर फर्किने अवस्था पनि निकै नै सुखद छ, राम्रो छ र जनस्वास्थ्य विज्ञहरूले पनि कोरोना भाइरस यो पछिल्लो पटक नयाँ भाइरसको रूपमा, नयाँ रोगको रूपमा फैलिएकाले यसले सन्तास बढाइरहेको हो। यद्यपि हामीले योभन्दा अगाडि धेरै किसिमका रोगहरूलाई पचाइसकेका छौँ, हामीले यसलाई पराजित गरिसकेको हुँदाखेरि कोरोना भाइरसबाट पनि आत्तिहाल्नुपर्ने अवस्था छैन भनेर जनस्वास्थ्य विज्ञहरूले ढाडस दिने काम गरिरहनु भएको छ र यथार्थ पनि त्यस्तै देखिरहेको छ। नेपालको तथ्याङ्कलाई हेर्ने हो भने नेपालले आजसम्म 66,729वटा स्वाबबाट गरिने PCR परीक्षण गरिसकेको छ। 66,729वटा गरिएका PCRका परीक्षणमध्ये नेपालमा आजसम्म 1401वटा नतिजा पोजिटिभ आएका छन्। यस अर्थमा 1401 जनामा संक्रमण पुष्टि भइसकेको छ भने अहिलेसम्म आइसोलेसनमा रहेर उपचार गराउने संक्रमितहरूको संख्या नेपालमा 1176 मात्रै छ। 1401 जना मध्ये 1176 जना उपचारको क्रममा रहँदा 219 जना निको भएर घर फर्कनु भएको छ, अस्पतालबाट डिस्चार्ज हुनुभएको छ भने सँगसँगै 6 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ र पछिल्लो समयमा थप एकजनाको पनि ज्यान गएको भन्ने समाचार आइरहेको छ। नेपालमा 7 जना व्यक्तिहरूले कोरोना भाइरसको कारण ज्यान गुमाएको तथ्याङ्क छ। यद्यपि यसलाई स्वास्थ्य मन्त्रालयले भने पुष्टि गर्न बाँकी छ। र नेपालमा निको भएर घर फर्किनेको अवस्था हेर्ने हो भने नेपालमा 5औं दिनदेखि 16औं दिनसम्म व्यक्तिहरू निको भएर पछिल्लो समयमा निको भएका व्यक्तिहरूलाई हेर्ने हो भने 5औं दिनदेखि 16औं दिनसम्म अस्पतालमा उपचार गराएर घर फर्किनु भएको छ। हिजो मात्र यो तथ्याङ्क सार्वजनिक गरेको हो स्वास्थ्य मन्त्रालयले। र यसरी एभरेजमा हेर्ने हो भने नेपालका संक्रमितहरू 16 दिन हस्पिटलको बसाइ पछाडि घर फर्किनु भएको अवस्था छ। र गत 24 घण्टाको परीक्षणलाई हेर्ने हो भने गत 24 घण्टामा 13 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ भने 189 जनामा संक्रमण देखिएको छ र यसरी आइसोलेसनमा रहेर उपचार गराउने संख्या 176 जना हिजो मात्र थपिएको छ भने क्वारेन्टाइनमा रहनेको संख्या पनि बढिरहेको छ। क्वारेन्टाइनमा 1,10,000 व्यक्तिहरू, 1,10,078 जना व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा रहेको तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको छ। प्रदेश नम्बर 1 को तथ्याङ्कलाई हेर्न भने प्रदेश नम्बर 1 मा अहिलेसम्म 160 जनामा संक्रमण देखिएको छ भने क्वारेन्टाइनमा रहनेको संख्या 3161 रहेको छ। 130 जना व्यक्तिहरू आइसोलेसनमा रहेर उपचाररत रहँदा 30 जना व्यक्तिहरू कोरोनालाई पराजित गरेर घर फर्किएको अवस्था छ र झापामा संक्रमितको अवस्था हेर्न 107 रहेको छ। हिजो स्वास्थ्य मन्त्रालयले एकजना थप झापामा संक्रमित देख्नुभएको भन्ने जानकारी दिए तापनि स्वास्थ्य कार्यालय झापाले काठमाडौँमा रहेका संक्रमित हुनुहुन्छ, झापाको ठेगाना भएको आधारले काठमाडौँमा रहेर उतै बसोबास गर्ने व्यक्तिमा चाहिँ संक्रमण देखिएको, यद्यपि स्थायी ठेगाना भने झापा भएको हुनाले झापा भनिएकोमा पनि यसलाई स्वास्थ्य कार्यालय झापाले चाहिँ 107 जना मात्र झापामा अहिलेसम्म संक्रमित रहेको भन्ने जानकारी दिएको छ। यद्यपि झापा स्थायी ठेगाना भएको थप एकजना व्यक्तिमा हिजो थप संक्रमण देखिएको थियो र यसरी झापामा संक्रमितहरू बढिरहँदाखेरि झापाको पछिल्लो अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग जिल्ला समन्वय समिति झापाको प्रमुख सोमनाथ पोर्तेल जोडिनु हुनेछ। विशेष गरेर पछिल्लो अवस्थामा यो संक्रमितहरू अस्पताल गइरहँदाखेरि उपचार नपाएको भन्ने खबरहरू पनि बाहिर रहेका छन्। यसलाई समन्वयले चाहिँ कसरी समन्वय गरिरहेको छ र यस विषयमा थप जानकारी लिने हामी प्रयास गर्नेछौँ। सँगसँगै झापामा संक्रमण तीव्र गतिमा फैलिएको कचनकवल गाउँपालिका, जहाँ मात्र 100 जना संक्रमितहरू पछिल्लो समयमा भेटिनु भएको छ। कचनकवल गाउँपालिकाको प्रमुख अन्जरा आलमसँग पनि आज हामी प्रत्यक्ष संवाद गर्नेछौँ। विशेष गरेर जिल्ला समन्वय समिति झापाको प्रमुख सोमनाथ पोर्तेल र कचनकवल गाउँपालिकाको प्रमुख अन्जरा आलमसँग आज हामी जोडिनेछौँ। सबैभन्दा पहिला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जिल्ला समन्वय समिति झापाको प्रमुख सोमनाथ पोर्तेल जोडिनु भएको छ। सोमनाथ सर, यहाँलाई स्वागत छ रेडियो साथीमा।
धन्यवाद सर।
सबैभन्दा पहिला अहिले झापामा यो जुन कोरोनाको संक्रमण देखिरहँदाखेरि अहिले उपचारमा लाने बिरामीहरूले चाहिँ उपचार नपाएको भन्ने कुरा आइरहेको छ, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् सबैभन्दा पहिला सर।
अस्तिको दिन भनेको चाहिँ 15 गते अस्तिको दिन जुन कचनकवलमा सङ्क्रमितहरू देखिनुभयो र निकै ठुलो सङ्ख्यामा सङ्क्रमितहरू देखिनु भएको थियो। 27 जना सङ्क्रमितहरूलाई प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयसँग स्वास्थ्य निर्देशनालयसँग आवश्यक समन्वय गरेर उहाँहरूको निर्देशन बमोजिम हामीले घोपा विविध स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ कोभिड हस्पिटलको रूपमा सञ्चालित आइसोलेसन वार्डहरू सञ्चालित छ, त्यहाँ पठायौँ र 10 बजेदेखि बिहान 9 बजेसम्म त्यहाँ चाहिँ करिब करिब 11 घन्टा जति बिरामीको भर्ना नलिएको भन्ने गुनासो आएपछि बिहानै सामाजिक विकास मन्त्रीज्यू गएर आवश्यक सहयोगहरू गएर भर्ना गर्ने परिस्थिति भयो। यो चाहिँ एक ढङ्गले भन्दा मैले झापाको तर्फबाट, म मेरो तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु र अस्पताल प्रशासनको यस्तो लापरवाहीप्रति खेद व्यक्त गर्न चाहन्छु। उपचारमा गर्नका लागि अस्पतालहरू स्थापना गरिएका छन्। बिरामीहरू सङ्क्रमितहरू आइसकेपछि भर्ना नलिने यो खालको लापरवाही र यो खालको चाहिँ हत्कण्डा नगर्नका लागि मैले अस्पतालहरूलाई आग्रह गर्न चाहन्छु।
सर, अब यो अर्को अवस्था के पनि छ भने संक्रमितहरू बढिरहँदाखेरि त्यहाँ निश्चित बेड सङ्ख्या मात्र छ, अब यसले नथेक्ने हो कि भन्ने कुराहरू पनि आइरहेका छन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ? अस्पतालको यो बाध्यकारी अवस्था पो हो कि बा भन्ने कुराहरू पनि आइरहेका छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
अब प्रदेश सरकारले हामीलाई जानकारी गराए अनुसार कोशीमा 100 बेड र घोपामा 200 बेड क्षमताको अस्पताल अहिले चालु अवस्थामा छ र गोर्खामा 200 बेड क्षमताको अस्पताल तत्काल बनिसकेको अवस्था छ। त्यसमा त 500 बेड क्षमता हामीसँग त्यहाँ छ। अहिले हामीसँग मोटामोटी चाहिँ सङ्क्रमितहरूको सङ्ख्या 125-150 भन्दा माथि नआएको छैन। त्यसो हुँदा
130 मात्र, 160 मात्र छ।
तपाईँको त्यति सङ्क्रमितहरूको सङ्ख्या त्यसमध्ये त तपाईँको धेरै निको भएरै गइसक्नुभयो, घर फर्किसक्नुभयो।
30 जना फर्किनु भयो, 130 जना मात्र उपचारमा हुनुहुन्छ।
हामीले त्यसो हुँदा उपचारमा रहेको सङ्ख्या त सानै छ होइन। त्यसो हुँदा यति नै मान्छेलाई सङ्क्रमितलाई उपचार गराउनलाई अहिले नै हाम्रो क्षमता कमजोर भइसकेको स्थिति होइन। किनभने तपाईँले भनेअनुसार 130 हो भने पनि अहिले हामीसँग मोटामोटी 370 बेडहरू खाली छन्।
370 बेड खाली हुँदासम्मको समस्या भएन कि त सरकारले एउटा नीति बनाउनु पर्यो कि सङ्क्रमितहरूमा कुनै लक्षण देखिएन भने छुट्टै क्वारेन्टाइनहरूमै छुट्टै आइसोलेटेड एरियाहरू बनाएर आइसोलेसनमा राख्ने गरेको किन व्यवस्थापन गर्न पर्यो, त्यो गर्ने गरी गाउँपालिका नगरपालिकाहरूमा ती खालका ठाउँहरू बनाउने गरेको स्थितिमा जान पर्यो। सङ्क्रमितहरूमा प्रयोग त्यो चाहिँ लक्षण नदेखिँदासम्म त्यहाँ राख्ने, लक्षण देखिएपछि अस्पताल पुर्याउने गरेको कि त त्यो खालको नीतिगत व्यवस्था गर्नु पर्यो। अब अहिलेको नीतिगत व्यवस्था भनेको सङ्क्रमितलाई 3 घन्टाभित्र चाहिँ अस्पताल पुर्याउने भन्ने गरेको नीतिगत व्यवस्था हो। त्यही व्यवस्था अन्तर्गत हामीले पठायौँ, पठाउँदा अस्पतालले भर्न नलिने यो अलिअलि ज्यादती पनि हो, अलिक बढी यो चाहिँ यसलाई यो लापरवाही हेलचेक चाहिँ भएको छ। यसलाई आगामी दिनमा सुधार्नुपर्छ र यस्ता काम गर्ने यो खालको हेलचेक र लापरवाही गर्नेहरूप्रति कारवाहीको विषय बनाइनुपर्छ।
ठिक छ। अब हिजोसम्म भएको सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने हामी अस्पताललाई चाहिँ त्यहाँ ठाउँ हुँदाहुँदा पनि किन लिएन भन्ने अवस्था छ। अब यो पछिल्लो 5 दिनको तथ्याङ्कलाई हेर्ने हो भने 745 जना व्यक्तिहरू पछिल्लो 5 दिनमा मात्र सङ्क्रमित हुनुहुन्छ। नेपालको कुल सङ्क्रमितको सङ्ख्या हेर्दाखेरि झन्डै 50% सङ्ख्या चाहिँ पछिल्लो 5 दिनमा मात्र बढेको छ। यो आधारले हेर्नु भने झापा पनि अग्रणी जिल्लाको रूपमा आइरहेको छ। अब यो सङ्क्रमितको सङ्ख्या यति हुन्छ भन्ने कुरा अनुमान नलाइरहँदाखेरि आगामी दिनमा उपचार गर्ने अस्पतालहरूको व्यवस्थापनको पक्ष कस्तो छ? विशेष गरेर झापामै चाहिँ उपचार कक्ष स्थापना गर्ने कुराहरू आइरहेका छन् अनि प्रदेश नम्बर 1 मै गोडगाउँ लगायतका क्षेत्रमा पनि स्थापना गर्ने कुरा आइरहेका थिए। यसमा चाहिँ प्रदेशले कसरी हेरिरहेको रहेछ, यहाँलाई कस्तो जानकारी छ सर?
अब अहिलेको हाम्रो संवैधानिक कानुनी व्यवस्था अनुसार कार्यकारी जिम्मेवारी भएको निकाय तह तीनवटा हो, एउटा स्थानीय तह हो, अर्को प्रदेश हो, अर्को सङ्घीय हो। सङ्घीय सरकारले मेची अञ्चल अस्पताल, झापाको मेची अञ्चल अस्पताललाई कोभिडको हब अस्पतालको रूपमा सूचीकृत गरेर घोषणा गरेर यसमा चाहिँ आवश्यक पूर्वाधारहरू तयारी गर्न र आइसोलेसन बनाउनका लागि भनेर चैत्र 2 गतेको निर्णयबाट केही स्रोत समेत दिएर चाहिँ त्यो काम अगाडि बढाउन भनिएको थियो र त्यस अनुसारको हामीले 25 बेडको आइसोलेसन वार्ड मेची अञ्चल अस्पतालमा बनाएका छौँ। र प्रदेश सरकारले हामीलाई के भन्नु भने अहिले हामीसँग कोशी अञ्चल अस्पतालको कोभिड हस्पिटल छ, दोस्रो विद्युत कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, तेस्रोमा गोठगाउँमा बन्दैछ। त्यसो हुँदा अहिले जनशक्ति खर्च गरी नहालौँ, किनभने भोलि जनशक्ति अत्यावश्यक, जनशक्ति आवश्यक हुनसक्छ। एउटा जनशक्तिले अधिकतम 14 दिन काम गरेपछि त्यो जनशक्तिलाई हामीले स्वतः आइसोलेसनमा लान पर्छ, सिफ्ट वाइज ड्युटी गराएर। त्यसो हुँदा धेरै जनशक्ति खपत हुने भएको हुँदा सकेसम्म एकै ठाउँ केन्द्रीकृत गरौँ र केन्द्रीकृत उपचार विधिमा जाउँ भनेर प्रदेश सरकारले जुन नीति रणनीति बनायो त्यो रणनीति अनुसार नै हामीले चाहिँ कोशी कोभिड अस्पताल र विद्युत कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाउँदैछौँ र तेस्रो चरणमा मात्रै उहाँहरूले भनेअनुसार गोठगाउँमा उपचारमा तेस्रो चरणमा लैजाने भन्ने गरेको छ। यसो हुँदा हामीले पोजिटिभ बिरामीहरूलाई कोभिड हामीले चाहिँ आइसोलेसन हामीसँग हुँदा हुँदै यहाँ राखिराखेका छैनौँ। तर पनि अहिले हामीसँग आइसोलेसन जम्मा 25 बेड क्षमताको आइसोलेसन वार्ड हामीसँग छ। अब हाम्रो झापाको अहिले सङ्क्रमित उपचारमा रहेको जम्मा 105 जना हुनुहुन्छ उपचारमा। त्यसो हुँदा हामीसँग भएको क्षमतालाई हामीले चलाउने हो भने पनि त्यो पनि हामीसँग क्षमता पुग्दैन। त्यसकारण हामीले हामीसँग चलिरहेको आइसोलेसन वार्डलाई त्यसलाई विस्तार गरौँ र 100 बेड क्षमताको बनाऊँ। त्यसकारण निर्माणाधीन हाम्रो निर्माण भइरहेको भवनलाई छिटो सम्पन्न गरौँ, मेची अञ्चल अस्पतालबाट त्यहाँ 100 बेड क्षमता चलाउन सकिने सम्भावना हामीले देख्यौँ र त्यो हामीले सिफारिस गरेका छौँ। मैले चाहिँ तपाईँको यो सञ्चार माध्यम मार्फत पनि आग्रह गर्न चाहन्छु, हामीले प्रदेश सरकारको पटक पटक ध्यान आकर्षण गराइरहेका छौँ। त्यो कामलाई छिटो सकाउने कुरामा अस्पताल प्रशासन, जिल्लाको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, निर्माण व्यवसायीसँग पटक पटक हामीले बसेर छिटोभन्दा छिटो त्यो निर्माणको काम सकाइदिन हामीले भनिरहेका छौँ। तर त्यहाँ अस्पताल बनाउने कुरा अन्य व्यवस्थापकीय कुराहरूको जिम्मेवारी प्रदेश सरकारको, त्यसमा प्रदेश सरकारले त्यस अनुसारको व्यवस्थापन गरिदिनु पर्यो, त्यस अनुसारको स्रोत साधन व्यवस्थापन गर्नु पर्यो, त्यस अनुसारको चाहिँ निर्माणको कामलाई अगाडि बढाउनु पर्यो। अब हामी जिल्लाको तहबाट गर्न सक्ने गरेको कुनै हामीसँग न स्रोत छ, न साधन छ, न त्यस अनुसारको चाहिँ हामीसँग अन्य चाहिँ वैधानिक व्यवस्थाहरू छ। त्यसकारण हामी त्यो गर्न सक्ने केही छैन कि त गाउँपालिका नगरपालिकाले गर्न पर्यो। अब जिल्ला स्तरको गर्ने कुरा गाउँपालिका नगरपालिकाले गर्ने कुरा भने त्यसो भए यो प्रदेशको अधिकार क्षेत्रभित्रको विषय भएको हुँदा प्रदेश सरकारलाई हामीले सिफारिस गरेका छौँ। प्रदेश सरकारले त्यस अनुसारको निर्णय छिटो कार्यान्वयन गरिदिनु पर्यो भन्ने कुरा हो। मैले हिजो बेलुका मात्रै पनि सामाजिक विकास मन्त्रीजीसँग कुराकानी भएको छ। सामाजिक विकास मन्त्रीजीले तत्कालै हामी त्यो निर्णयलाई कार्यान्वयन गर्ने गरी तपाईँहरूको सिफारिसलाई कार्यान्वयन गर्ने गरेको वातावरण बनाउँछौँ भन्नुभएको छ। आज सामाजिक चाहिँ आन्तरिक मामिला मन्त्रीजी पनि आउँदै हुनुहुन्छ, उहाँसँग पनि हामी आवश्यक छलफल गर्छौँ र छिटोभन्दा छिटो अस्पताल बनाउने कुरामा चाहिँ अगाडि बढ्न जरुरी।
जसरी यहाँले जानकारी गराउनु भयो सर, अब विशेष गरेर हिजो चाहिँ बिरामीहरूलाई भर्ना नलिएको भन्ने हिसाबले चाहिँ जुन समाचार बाहिर आइरहँदाखेरि जनमानसमा त्रास चाहिँ त्यहाँबाट बढेको छ, चिन्ता थपिएको छ र झापा जिल्लाको नेतृत्वहरू हुनुहुन्छ यहाँहरू र विशेष गरेर यो कोभिड कोरोना भाइरसको नियन्त्रणको अभियानमा लागिरहँदाखेरि जनताले ठुलो आश गरेको अवस्था पनि हुन्छ। अब यहाँले चाहिँ भनिरहँदाखेरि सबै कुरा प्रदेश सरकारको यो व्यवस्थापनमा भर पर्ने हुँदाखेरि चाहिँ जिल्लाले पहल कदमी गर्न सक्दैन कि भोलि गएर राम्रोसँग भरपर्दो उपचार पाउन नसक्ने अवस्था हुन्छ कि भन्ने जनमानसमा यो बुझाइ गयो भने त झन् त्रास बढ्न सक्ला नि सर, होइन?
होइन, अब अहिले त हामीले हाम्रो व्यवस्थालाई बुझ्न पर्यो। हाम्रो व्यवस्था अनुसार तपाईँको चाहिँ कार्यकारी जिम्मेवारी प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारलाई छ। जिल्लाको समन्वयकारी भूमिका हो र हामी त्यो समन्वयकारी भूमिका निर्वाह गर्ने सन्दर्भमा नै प्रदेश सरकारलाई घचघचाइरहेका छौँ। स्थानीय तहहरूसँग हामी समन्वय गरिरहेका छौँ। स्थानीय स्रोत साधन पनि हामीले प्रदेश सरकारलाई पनि भनेका छौँ, तपाईँहरू व्यवस्थापन गर्नुहोस्, हामी स्थानीय स्रोत साधन समेत जुटाउन, प्रदेशको स्रोत साधनले पुग्दैन भने स्थानीय स्रोत साधन समेत हामी जुटाउन तयार छौँ र उपचारको भरपर्दो व्यवस्थापन हुनपर्छ भन्ने कुरा हामीले गरिरहेका छौँ। र मैले तपाईँको यो सञ्चार माध्यम मार्फत आग्रह पनि गर्न चाहन्छु कि झापामा अब कोही पनि बिरामीहरूलाई उपचार नपाउने परिस्थिति निर्माण हुन हामी दिन्नौँ। त्यस अनुसारको व्यवस्थापनका लागि राजनीतिक तहमा प्रदेशको चाहिँ प्रदेश सरकारसँग हामीले कुराकानी गरिराखेकै छौँ। छिटोभन्दा छिटो अस्पताल स्थापना गर्ने र सकेसम्म झापामा नै बिरामीहरूले उपचार गर्न पाउने, सङ्क्रमितहरूले उपचार गर्न पाउने परिस्थिति निर्माण गर्छौँ। यो एउटा विषय। अर्को विषय, यो पछिल्लो कालमा जुन ढङ्गले चाहिँ सङ्क्रमितहरूको दर बढिरहेको छ, यसलाई हेरेपछि अब हामीले नयाँ ढङ्गले रणनीति हामीले परिवर्तन गर्नुपर्ने परिस्थिति देखिएको छ। संसारका अन्य विकसित मुलुकहरूमा समेत सङ्क्रमण पोजिटिभ देखिने बित्तिकै सबैलाई अस्पताल भर्ना गरिहालिएको स्थिति देखिँदैन। सङ्क्रमितहरूलाई घरैमा बसेर आइसोलेसनमा बस्ने, घरलाई नै पनि आइसोलेसनको रूपमा चाहिँ आइसोलेसन वार्डको रूपमा विकास गर्ने कतिपय चाहिँ अनुभवहरू छ। त्यसो हुँदा अब हामीसँग घरैमा सम्भावना हुन्न भने हरेक गाउँमा नगरमा छुट्टा छुट्टै कम्तीमा थोरै थोरै 50-100 बेड क्षमताको त्यहाँ आइसोलेसन वार्डहरू त्यहाँ तयार पार्ने र सङ्क्रमितहरूलाई त्यहाँ एकीकृत गरेर त्यहाँ राख्ने र यदि त्यहाँ कसैलाई लक्षण देखियो भने मात्रै अस्पताल पुर्याउने गरेको त्यो खालको चाहिँ व्यवस्थापन गर्न पर्छ कि त्यस ढङ्गले पनि अब हाम्रो रणनीति परिवर्तन गर्न पर्छ कि भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। किनभने अस्पताल स्वाभाविक रूपमा अस्पताल हामीले जति नै हामीले कोसिस गर्दा पनि धेरै क्षमता बढाउन सकिने स्थिति हुन्न। अहिले तपाईँले भन्नुभयो पछिल्लो 5 दिनमा चाहिँ अहिलेको कुल सङ्क्रमितको 50% यो पछिल्लो 5 दिनमा चाहिँ बढेको छ। यो गतिले अगाडि बढ्ने भने दिन दुगुना र रात चौगुना बढेर जाने स्थिति छ। होइन, हिजो अस्तिको दिनभन्दा हिजो सङ्क्रमितको सङ्ख्या बढेको छ, हिजोभन्दा स्वाभाविक रूपमा आज त्यो सङ्क्रमितको सङ्ख्या बढेर आउने स्थिति छ। प्रत्येक दिन नयाँ नयाँ रेकर्डहरू ब्रेक गरिराखेको स्थिति छ। यसो हुँदा तपाईँको सबै मान्छेलाई हामीले अस्पताल लान सक्ने स्थिति हुन्न भने गाउँ गाउँमै हामीले आइसोलेसन वार्डहरू बनाउने, त्यहाँ स्वास्थ्य कर्मीहरू राख्ने, न्यूनतम सुविधाहरू त्यहाँ उपलब्ध गराउने र यदि एम्बुलेन्सहरू स्ट्यान्ड बाई राख्ने र यदि कोही बिरामीमा लक्षण देखियो, त्यो खालको लक्षण देखियो भने उहाँहरूलाई अस्पताल पुर्याउने कुराको व्यवस्थापन गर्नुपर्छ। र अहिले हामीलाई अस्पतालले प्रदेश सरकारले जानकारी दिए अनुसार अहिले हामीसँग भएका प्रदेशका विभिन्न अस्पतालमा उपचार गराइरहेका कोही पनि सङ्क्रमितहरूमा चाहिँ तपाईँको कुनै पनि लक्षण अहिलेसम्म देखिएको छैन। उहाँहरू सङ्क्रमित हो, पोजिटिभ हो, तर उहाँहरूमा जुन खालको कोभिडको चाहिँ सङ्क्रमणको जुन लक्षण देखिनु पर्थ्यो त्यो खालको लक्षण कोहीसँग पनि देखिएको छैन। उहाँहरू एकदम स्वस्थ मान्छे जस्तै त्यहाँ बसिराख्नु भएको छ। हामीलाई यहाँ किन ल्याएको, हामी चाहिँ सङ्क्रमित होइनौँ। र कतिपय चाहिँ सङ्क्रमितहरूले के पनि भन्नुभएको छ भने हाम्रो स्वाब चाहिँ टेस्ट नगरिकन अर्को सङ्क्रमितको स्वाब टेस्ट गरेर हामीलाई यहाँ बिना काममा ल्याएर चाहिँ यहाँ बन्दी बनाएर राखियो भन्ने सम्मको पनि उहाँहरूले भनिराख्नु भएको छ। त्यसो हुँदा यदि सहज जीवन छ, उहाँहरूलाई चाहिँ स्वास्थ्यमा कुनै समस्या छैन भने अस्पतालै लानु नपर्नेमै हुनसक्छ। त्यसकारण अब प्रदेश सरकारले त्यस अनुसारको रणनीति परिवर्तन गर्न पर्यो कि सङ्क्रमितहरूमा कुनै लक्षण नदेखिँदासम्म उहाँहरूलाई आइसोलेसन, छुट्टा छुट्टै आइसोलेसनहरू बनाएर गाउँ गाउँमै नगर नगरमै आइसोलेसनहरू बनाएर राख्ने गरेको विधिमा पनि जान पर्छ कि भन्ने गरी पछिल्लो खालको जुन घटनाहरू छ अहिलेसम्म मैले भने 160 जना जति हामीसँग जति सङ्क्रमितहरू हुनुहुन्छ त्यसमध्ये डिस्चार्ज भएकाहरूमा पनि कुनै लक्षण नदेखिकन उहाँहरू कतिपयले के भन्नुहुन्छ डक्टरको अनुहार समेत हामीले हेर्न परेन, किनभने उपचार केही गर्नु छैन, गएर भात खाने हो, बस्ने हो, नुहाइधुवाइ गर्ने, बस्ने, आरामले बस्ने हो। त्यसो हुँदा तपाईँको चाहिँ डक्टर भेट्नु पर्ने कुनै कारण पनि परेन, डक्टर पनि अनुहार पनि देखिएन, नर्सहरूको अनुहार नदेखि हामी चाहिँ कोठामा बसेर त्यतिकै फिर्ता आयौँसम्म भनिराख्नु भएको छ। भनेपछि यो परिस्थितिमा हामीले यसलाई रणनीतिलाई परिवर्तन गर्नुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यहाँले पछिल्लो समयमा जसरी रणनीति परिवर्तन गरेर उपचारको शैली ल्याउने भन्ने कुरा गर्नुभएको छ, यो जनजनबाट पनि आएको सुझाव हो। यसतर्फ चाहिँ यहाँ जसरी प्रदेश सरकारसँग अनि सामाजिक विकास अनि यो विशेष गरेर मन्त्रालय स्तरमा चाहिँ यहाँ पहुँच राख्नुहुन्छ, जसरी कुराकानी हुन्छ, यो कुराहरूसँग पनि समन्वय गर्नुहोला भन्ने हामी अपेक्षा पनि गर्छौँ। यसको व्यवहारिक कार्यान्वयनको हामी खबरदारी पनि गर्छौँ, आशा पनि गर्छौँ। अब अन्तिममा यहाँसँग अर्को जिज्ञासा राख्न चाहन्छु, विशेष गरेर भारतबाट आउने नेपालीहरू चाहिँ ठुलो सङ्ख्यामा अहिले आइरहँदाखेरि यो क्वारेन्टाइन व्यवस्थापनको पक्ष झापामा कस्तो पाइएको छ, अहिले पछिल्लो अवस्थामा चाहिँ के छ सर?
अब हामीले एउटा कुरा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो सङ्घीय सरकारले चाहिँ हाम्रा पालिकाहरूलाई, खास गरी गाउँपालिकालाई 500 बेड क्षमताको र नगरपालिकाहरूलाई 1000 बेड क्षमताको क्वारेन्टाइनहरू निर्माण गर्नलाई निकै अगाडिदेखि आग्रह गरेको स्थिति थियो। अब जिल्ला स्तरको त्यस्तो क्वारेन्टाइन बनाउने गरी अघि नै मैले भनेको समन्वयात्मक भूमिका हुने, अनुगमन र समन्वयमा जिल्ला स्तरको संरचनाको भूमिका हुने भएको हुँदा जिल्लालाई त्यस्तो कुनै जिम्मेवारी थिएन र अब हामीले पटक पटक गाउँपालिका नगरपालिकाहरूलाई आग्रह गऱ्यौँ कि पूर्ण क्षमतामा सरकारले भनेअनुसारको क्वारेन्टाइनहरू बनाउनुहोस् भनेर भन्यौँ। तर गाउँपालिका नगरपालिकाहरूले एकदम सीमित सङ्ख्यामा क्वारेन्टाइनहरू बनाउनु भयो, 50, 100, कतिपय ठाउँमा त 5वटा 10वटा बेडको पनि बनाउनु भयो र त्यसलाई हामीले पूर्ण क्षमतामा बनाउनु चाहिँ सरकारले भनेको कम्तीमा जति भनेको छ त्यति नपुर्यायो भने कम्तीमा आधा उधी त पुर्याउनुहोस् भनेर हामीले पटक पटक भन्यौँ। तर त्यस अनुसारको चाहिँ क्वारेन्टाइनहरू बनेको स्थिति भएन। र पछिल्लो कालमा जब भारतबाट नेपालीहरूलाई हामीले उद्धार गरेर ल्याउनु पर्ने परिस्थिति बन्यो, त्यो परिस्थिति बन्दाखेरि चाहिँ गाउँपालिका नगरपालिकाहरूमा क्वारेन्टाइन नै नभएको, त्यो क्षमतामा राख्न सकिने गरेको स्थिति पनि नभएको एउटा, अर्को चाहिँ आफ्नो पालिकाभन्दा बाहिरको मान्छे राख्न नसकिने भन्ने तहसम्मको कुरा आइसकेपछि हामीले जिल्ला स्तरका होल्डिङ सेन्टरहरू बनाउनु पर्ने बाध्यता भएर हामीले होल्डिङ सेन्टरहरू बनायौँ। त्यसमा प्रदेश सरकारले आवश्यक सहयोग पनि गरेको छ। स्थानीय सङ्घ संस्थाहरू, स्थानीय समाजसेवीहरूले पनि सहयोग गर्नुभयो र हामीले जिल्ला स्तरका होल्डिङ सेन्टरहरू बनायौँ। र मोटामोटी क्वारेन्टाइनको मापदण्ड अनुसार झापामा निकै न्यून मात्रै क्वारेन्टाइनहरू बनेका छन्। क्वारेन्टाइन भन्न चाहिँ सुहाउने खालका क्वारेन्टाइनहरू कम्ती मात्रै बनेका छन् र अरू सबै प्रायः जसो होल्डिङ सेन्टरहरू र हामीले जिल्ला स्तरमा बनाएका पनि प्रायः सबै होल्डिङ सेन्टरहरू हो। त्यहाँ केही समय राख्ने, 5-4 दिन राख्ने र उहाँहरूको स्वास्थ्य परीक्षण गर्दा नेगेटिभ देखिएमा उहाँहरूलाई चाहिँ आफ्नो गृह जिल्ला पठाउने, पोजिटिभ देखिएमा उहाँहरूलाई आइसोलेसनमा पठाउने गरी त्यस अनुसारको तयारीका साथ हामीले होल्डिङ सेन्टरहरू बनाएका छौँ। अब सरकारले तोकेको